सबैमा राधे राधे, सबैमा मेरो जय श्री कृष्ण। विविध प्रस्तुतिहरू लिएर आउने क्रममा आज तपाईहरू समक्ष घर भनेको समग्र घर हो भने त्यो घरको आत्मा भनेको भान्सा घर हो, किचन हो। र जीवनमा तीनटा कुराहरूको साह्रै धेरै ठूलो महत्व छ, घाँसको, बाँसको, कपासको। यी तीनटा कुराहरू रहेका छन्। आज तपाईहरू समक्ष मैले यो कार्यक्रमको अवधिमा भान्सा घरका नियम जुन पालना गर्नुपर्ने 11 वटा नियमहरू के के हुन्, भान्सा घरमा अति आवश्यक 11 वटा नियमहरू के हुन् जसलाई पालना गर्नाले सबैको आत्मा सुखी हुन्छ। किनकि घरको आत्मा भनेको भान्सा घर हो। राति सुतेर मात्रै हुँदैन, खाएको चिजहरूले हाम्रो अन्न बनिरहेको हुन्छ। अन्न मनम हि सौम्य मन, उपनिषदहरूले पनि यही भन्छ। हामीले जस्तो अन्न खाएका हुन्छौँ त्यो अनुसारको हाम्रो मन बनिरहेको हुन्छ। त्यसैले वास्तुका केही टिप्सहरू, वास्तुका केही नियमहरू तपाईहरू समक्ष मैले आज प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम लागौं वास्तु अनुसार किचन कहाँ बनाउनु पर्छ, भान्साघर कहाँ बनाउनु पर्छ भनेर भन्दा मुख्य भान्साघर बनाउने एक ठाउँ बनाउनु हुन्छ, एक ठाउँ बनाउनु हुँदैन। अरू चारवटा कोणमा विभिन्न कुराहरूले मनाइ पनि गरेका छन् आठवटा कोणहरूमा, तर मुख्य बनाउने यदि सहज पर्छ, ठाउँ राम्रो भयो भने। र भान्सा बनाउँदा पूर्व र दक्षिणपट्टिको, पूर्व भनेको इस्ट अनि दक्षिण भनेको साउथको बीचको भागलाई जुन आग्नेय कोण हो, यो भनेको अग्निको स्थान हो र ग्रहहरू मध्येमा यो भनेको चन्द्रमाको स्थान पनि हो। त्यसो भएको हुनाले यो कोणमा यदि तपाईले भान्सा गराउनु भयो भने परिवारको आत्मा खुसी, सुख, समुन्नति अनि त्यो भान्सा घरमा पनि लक्ष्मी माताको कृपा रहिरहन्छ, सबैलाई शान्ति मिल्दछ। पहिलो मुख्य स्थान भनेको यो कोणमा भान्साघर बनाउनुहोस्। कहाँ नबनाउने त भान्साघर भनेर भन्दा जस्तो पूर्वदेखि उत्तरपट्टिको भाग, उत्तर नर्थ, पूर्व र उत्तरको बीचको भाग जुन रहेको छ ईशान कोण, यो ईशान कोणमा उत्तर ईशानपट्टिको कोणमा भान्साघर नबनाउनुहोस्। किन भनेर भन्दा यसले आर्थिक हानि हुन सक्छ, किनभने उत्तर स्थान भनेको कुबेरको स्थान हो अनि पानीको स्थान रहेको छ, अग्निको भय हुन सक्छ, आगोले दुःख दिन सक्छ। आगो जहाँ पानीको स्थान हो त्यहाँ पानी नै हुनुपर्छ, त्यहाँ आगो भयो भने अग्निको भय हुन सक्छ, प्रकोप हुन सक्छ अनि चिडचिडापन आउन सक्छ। भान्सा बनाउने गृहिणीलाई जो आमा दिदीबहिनीहरू बस्नुहुन्छ त्यहाँनिर ऊर्जा शक्ति नहुन सक्छ, चिडचिडापन आउन सक्छ, पकाएको कुराहरूबाट शान्ति नहुन सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले त्यतापट्टि भान्सा नबनाउनुहोस्। अब अरू भान्साघर बनाउँदाखेरि पश्चिम र उत्तरपट्टिको कोणमा पनि, वायव्य कोणमा पनि गएर भान्साघर बनाउन सकिन्छ, किचन बनाउन सकिन्छ। अब यी कुराहरू भए भान्साघरको। किन भनेर भन्दा मैले अघि भने घाँस, बाँस र कपास। पहिले घाँसकै कुरा आउँछ, खाने त हामीले भान्साघरमै हो। कपास भनेको ओढ्ने भयो अनि बाँस भनेको घर भयो। त्यसमध्येमा पनि घाँसबाट समग्र जीवन निर्वाह हुने भएको हुनाले त्यो उत्तरपट्टिको भाग कुबेरको स्थानमा गएर भान्साघर नबनाउनु आर्थिक हानि हुन सक्छ। अरू जहाँ जसरी बनाए पनि अब भान्साघरभित्र पालना गर्नुपर्ने 11 वटा नियमहरू रहेका छन्। यो आज तपाईहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम भान्साघर किचनमा बिहान जहाँ सूर्यको प्रकाश रहेको छैन त्यहाँ वास्तुदोष हुन्छ भनेर भनेको छ। अब हामी कति कोठामा बसेका छौँ, भाँडा लिएर बसेका छौँ, सबै कुराहरू नियम पालना गर्न नसके पनि बिहान तपाईँले एकचोटि धूप त बाल्नु नै हुन्छ पूजा कोठामा भने त्यो धूप पनि भान्साघरमा देखाइदिनुहोस्। र वास्तुदोष छ भने पनि भान्साघरको वास्तुदोष यसैले नाश गरिदिन्छ। दुईटा अगरबत्ती घुमाइदिने अनि बाहिर लगेर राखिदिने, भान्सामै राख्नु परेन। बस यो काम तपाईँले अवश्य पनि गर्नुहोला। अनि अर्को नियम के रहेको छ भने भान्साघरमा सकेसम्म तपाईहरूले कालो अथवा निलो रङ तपाईँले प्रयोग नगर्नुहोला। हरियो रङ पनि भनेर भनिएको छ, किनभने यो सूर्य, राहु र केतुको प्रकोप बीचमा रहेको हुनाले चिडचिडापन आउन सक्छ। यो कलरहरू चाहिँ तपाईहरूले घर भान्साघरमा चाहिँ, अन्यत्र होइन, भान्साघरमा जुन किचन हुन्छ त्यहाँनिर कालो, निलो र हरियो यी तीनवटा रङ सकेसम्म प्रयोग नगर्नु भयो भने अझ राम्रो हुन्छ। र यस्तै गरेर बिहान शुद्ध भएर भान्साघरमा जाँदा बिहान शुद्ध हुनुहोस्, चोखनितो गर्नुहोस्, पवित्र रहनुहोस्, मन पवित्र होस्, भावना पवित्र होस्। र अर्को कुरो, बिहान पहिले भान्साघरलाई शुद्ध बनाएर बढारेर मात्रै अनि चियापानीहरू जेबाट सुरु गर्नुहुन्छ त्यसबाट गर्नुभयो भने पनि वास्तु दोष रहँदैन। र अब अर्को कुरो, भान्सा घरमा रहेका जति पनि सामग्रीहरू छन् सकेसम्म छरपष्ट नराख्नुहोस्। राहुको दृष्टि पर्न सक्छ जहाँ सामान छरिएर रहेका हुन्छन्, त्यसले गर्दा तपाईलाई अशान्ति कलह आउन सक्छ परिवारमा। सामानहरू छरपष्ट नराख्नुहोस्, एकमुष्ट राख्नुहोस्।
र अर्को, जति पनि बट्टा बट्टीहरू रहेका छन्, तपाईहरुको घरमा खाली डब्बाहरू रहेका छन् भने ती खाली डब्बाहरूलाई केही न केही भरेर राख्नुहोस्, रित्तो नराख्नुहोस्। त्यो रित्तो रह्यो भने पनि प्रकोप रहन सक्छ। जुठो भाँडाकुँडाहरू सकेसम्म राति नछोड्नुहोस्। तपाईको घर छ भने अब विभिन्न डेराहरू बस्नुभएको छ, भाँडामा बस्नुभएको छ, आफ्ना आफ्नै समस्या होलान्, कहिले त पानी पनि नपाउन सक्छ राजधानीहरूको स्थानमा होइन, विभिन्न स्थानहरूमा। तर सकेसम्म घर पूर्ण रूपमा बनाउनु भएको छ भने घरमा सकेसम्म राति भान्सा घरमा जुठो भाँडोहरू नराख्नुहोस्। लक्ष्मी माताको शक्ति नहुन सक्छ, अन्नपूर्ण माता कुपित हुन सक्नुहुन्छ। यसको लागि तपाईहरुले ख्याल गर्नुहोला। तपाईहरुले जति पनि फ्रिजका सामग्रीहरू रहेका छन्, मिक्सरहरू राख्नु भएको छ भने उत्तर दिशातिर राख्नुहोस्। भान्सा घरको पनि उत्तर कोणमा लगेर राख्नु, उत्तर पश्चिममा लगेर राख्नुभयो भने तपाईलाई वास्तुदोष शान्ति रहन सक्छ, त्यसबाट तपाईलाई सफलता मिल्न सक्छ। र अर्को, भान्सा कोठामा पूजा कोठा सकेसम्म नबनाउनुहोस्। किन भनेर भन्दा यसले गर्दाखेरि तपाईको जुन खाएका चिजहरूबाट यति भगवान र पूजा कोठो एकै ठाउँ सकेसम्म नराख्नुहोस् र राख्नै पर्यो यदि ठाउँ रहेनछ भने पर्दा लगाइदिनुहोस्। र भान्सा कोठामा सकेसम्म पूजा कोठा नराख्नुहोस्। कसैले ठाउँ नपाएर थोरै ठाउँ भएको ठाउँमा आलमारी सानो बनाएर राख्नु भएको छ, सानो एउटा पर्दा लगाइदिनुहोस्। त्यहाँ बिहान पूजा गर्दा, बेलुका पूजा गर्दा, धुपबाती गर्दा खोल्ने, नत्र सकेसम्म यदि पूर्ण रूपमा सफल हुन्छ भने भान्सा कोठामा पूजा कोठा पनि सँगै नराख्नुहोस्। यसले गर्दाखेरि तपाईलाई अझ सुख शान्ति समृद्धि मिल्न सक्छ। अर्को कुरो के रहेको छ भने उत्तर दिशातिर अघि मैले भने जीवनमा सबै थोक भएर पनि रुन मन छ अनि त्यस पछाडि दुःख हुन मन छ भने मात्रै उत्तर कोणमा भान्साघर बनाउनुहोस्, सकेसम्म नबनाउनुहोस्। यो कुराहरूको प्रभाव मैले तपाईहरूलाई प्रस्तुत गरेँ। अर्को नियम पालना गर्नुपर्ने के रहेको छ भने बाहिर हिँड्दाखेरिका जति पनि जुत्ता चप्पलहरू हुन्छन् त्यो भान्सा कोठामा नपुगोस् र भान्सा ग्रहण गर्दाखेरि बसेरै घरमा बसेर भोजन ग्रहण गर्नुहोस्, उठी उठी नखानुहोस्, जुत्ता चप्पल लगाएर त्यहाँ बाहिर बाहिरका जुत्ता चप्पलहरू लगाएर नखानुहोस्, यसले दरिद्रता निम्त्याउन सक्छ। र अर्को कुरो, खाना खाँदा सधैँभरि भान्सा कोठामा आफ्नो घरमा भोजन ग्रहण गर्दै हुनुहुन्छ भने या त पूर्व या उत्तर दिशातिर, या त इस्ट दिशा या त नर्थ दिशातिर बसेर भोजन ग्रहण गर्नुहोस्। यसले सफलता, ऊर्जा र आयु आरोग्यता प्रदान गरिरहेको हुन्छ। यी 11वटा नियमहरू सहित तपाईलाई भान्साघर कता हुनुपर्छ त्यस बारेमा मैले आज चर्चा गरेँ। र यी 11वटा नियमहरू सहित भान्सा घरमा तपाईहरूले केही नियमहरू पालना गर्नुभयो भने जीवनमा सुख शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ। र धेरै कुराहरू कतिले डर पनि देखाउने गर्नुभएको छ, यहाँ यस्तो हुँदैन वा उस्तो हुँदैन भनेर भन्दा सबैभन्दा सत्य कुरो सात्विकता, ऊर्जा, सफलताको लागि यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्दछ। र यिनै नियमहरू सहित भान्सा कोठा, किचनलाई, रसोई घरलाई तपाईले राम्रो र समुन्नतमय बनाउन सक्नुहुनेछ। आजको बसाइमा भान्सा घरमा गरिने 11वटा नियमहरू के के रहेका छन् यी बारेमा तपाईहरू समक्ष प्रस्तुत गरेँ। हस्त, मन पर्यो भने लाइक गरिदिनु होला र अन्य भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै प्रसंगहरू लिएर फेरि पनि आउनेछु। अहिलेलाई म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त, नमस्कार।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्म दर्शन च्यानल।